प्रस्तुत छ फाल्गुन महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे। नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। तपाईहरूलाई मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि फाल्गुन महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल, राशिफलमा पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। फाल्गुन महिनाको 14 गते आइतबारको दिनमा भद्रा मध्यरात्रिपछि 5 बजेर 6 मिनटबाट प्रारम्भ हुन्छ। रवि सप्तमी व्रत त्रिपुष्कर बिहान 8 बजेर 27 मिनटदेखि मध्यरात्रिपछि भोलिपल्ट बिहान 5 बजेर 6 मिनटसम्म रहनेछ। फाल्गुन महिनाको 15 गते सोमबारको दिनमा भद्रा बेलुका 5 बजेर 20 मिनटसम्म रहनेछ। अष्टमी व्रत, गोरखकाली पूजा, चिरोत्थान, होलिकारम्भ र चिरसुवाय रहेको छ। 16 गते मङ्गलबारको दिनमा माझुई समुदायको लदी पूजा रहेको छ। 18 गते बिहिबारको दिनमा भद्रा बेलुका 9 बजेर 16 मिनटबाट प्रारम्भ हुन्छ। 19 गते शुक्रबारको दिनमा भद्रा बिहान 10 बजेर 14 मिनटसम्म रहनेछ र आमलकी एकादशी व्रत समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। फाल्गुन महिनाको 14 गते आइतबारको दिनमा दिउँसो 2 बजेर 36 मिनट अगाडि पूर्व दिशा मात्र, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 15 गते सोमबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 16 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 17 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 18 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 19 गते शुक्रबारको दिनमा बिहान 10 बजेर 10 मिनट अगाडि दक्षिण मात्र, त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ भने 20 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्नेछन् त त्यो कुराको चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार दिउँसो 2 बजेर 36 मिनटसम्म मेष राशिमा रहनेछ। आइतबार दिउँसो 2 बजेर 36 मिनट पछाडि मङ्गलबार बेलुका 11 बजेर 18 मिनटसम्म वृष राशिमा रहनेछ। मङ्गलबार बेलुका 11 बजेर 18 मिनटदेखि शुक्रबार बिहान 10 बजेर 10 मिनटसम्म मिथुन राशिमा रहनेछ भने शुक्रबार बिहान 10 बजेर 10 मिनट पछाडि कर्कट राशिमा जानेछ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2 बजेर 26 मिनटसम्मको अवधि अति उत्कृष्ट मान्नु पर्दछ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्याद भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। रोकिएका काम कार्यहरू बन्नेछन्। नयाँ नेतृत्व तपाईले स्थापित गर्ने खाले समय रहेको छ। आइतबार दिउँसो 2 बजेर 26 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य शारीरिक आलस्यता र अल्छीपना हाबी हुन्छ कि भन्ने सम्भावना हो। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न सक्नुभयो भने धन सञ्चय गर्ने वातावरण बन्नेछ। कुल कुटुम्बको साथ सपोर्टमा गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। धर्मकर्म अध्यात्मतर्फ पनि धेरै चासो रहने खाले समय रहेको छ। धार्मिक आस्था जागृति हुनेछ। सामाजिक काम कार्यबाट समेत तपाईलाई नयाँ पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। जे होस् यो समय राम्रो नै छ, अल्छीपना त्याग्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनटसम्मको अवधि भने अति उत्कृष्ट छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। शारीरिक रूपमा स्फूर्तिको अनुभूति हुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द राम्रो आय आर्जन समेत लिन सकिनेछ। र त्यस्तै गरी यो बेलामा विशेष गरेर आर्थिक क्षेत्रमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिको साथ समर्थन समेत मिल्ने अवस्था देखिन्छ। पार्टनरसिपमा गरेका काम कार्यहरूबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने, नयाँ मित्र बनाउन पाइने, पुराना मित्रसँग समेत मिलन हुने र नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। समय अत्यन्तै शुभ छ, पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय भने अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलाह गम भन्ने फल मिल्नेछ। कलको आगमन, आफ्ना आफन्तजनसँग पनि सामान्य कुरामा विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा एकदमै संयमता सजगता अपनाउन जरुरत देखिन्छ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ अनि जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था रहन सक्दछ। आफूलाई पनि जति तपाईँले आफ्नो मिहिनेत हुन्छ त्यस अनुरूपको प्रतिफल नमिल्दा नैराश्यता पैदा हुनेछ। समय कमजोर छ, हतार नगर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:26 सम्मको अवधि अति उत्कृष्ट छ, अगाडि बढ्नुहोस्। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा सफलता नै मिल्नेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधि पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला भने शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय कमजोर छ, हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:26 सम्मको अवधि तपाईँको लागि अलि खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा भुलिने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ। सँगसँगै स्वास्थ्यले पनि त्यति साथ नदिन सक्दछ। मान्यजनसँग केही विवाद बन्न सक्दछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउन सक्दछन्। शारीरिक आलस्यता पैदा हुन सक्दछ। यी कुराहरूबाट जोगिँदै अगाडि बढ्नु राम्रो हुन्छ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै बोलीको कदर हुनेछ। रोकिएका काम कार्यहरूले स्थान पाउनेछन् भने नयाँ योजनाहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको बोलीकै भरमा रोकिएका ठूला ठूला काम कार्यहरू बन्दा अरू व्यक्तिहरू आश्चर्य बन्नेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्व तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ठूला व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ भने नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। नयाँ जिम्मेवारीहरू पाइनेछ। विशेष गरेर धर्मकर्म, अध्यात्म, परोपकारी यी क्षेत्रहरूमा सक्रिय रूपमा अगाडि बढ्ने खाले समय रहेको छ। कुल कुटुम्बको साथ समर्थन पाइनेछ अनि धन सञ्चय गर्ने वातावरण बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यति न हो, सामान्य शारीरिक आलस्यता पनि पैदा हुन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुभयो भने धेरै फड्को मार्न सकिने सम्भावना यो अवधिमा देखिएको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय भने तपाईँको लागि अति राम्रो छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रो आय आर्जन समेत लिन पाउनुहुनेछ। विशेष गरेर बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले आफ्ना दायरालाई अगाडि बढाउने खाले, नवीन सम्झौता गर्ने खाले समय पनि रहेको छ। विशेष गरेर पार्टनरसिपमा काम कार्य थाल्नुभयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:26 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। आइतबार दिउँसो 2 बजेर 26 मिनट पछाडि मङ्गलबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनटसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबढ्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक ऊर्जा मिल्नेछ भने शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनट पछाडिको समय पुनश्च शुभ रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2 बजेर 26 मिनटसम्मको अवधि अति उत्कृष्ट नै मान्नु पर्दछ। तपाईँको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन पनि मिल्ने खाले समय रहेको छ। प्रेम प्रेमिका बीचमा केही मनमुटाव थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। आइतबार दिउँसो 2 बजेर 26 मिनट पछाडि मङ्गलबारसम्मको अवधि भने अलि कमजोर मान्नुपर्दछ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा एकदमै संयमता सजगता अपनाउन जरुरत देखिन्छ। यो समयमा नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त रहन सक्दछ। त्यस्तै गरी गोपनीयता बाहिरिने, विपक्षीहरूले स्थान पाउने, मान्यजनसँग केही विवाद बढ्ने जस्ता अशुभ सङ्केतहरू देखिएको हुनाले फुर्मासे बानीलाई नियन्त्रण गर्दै कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनटसम्मको अवधि भने अति उत्कृष्ट छ। पहिलादेखि रोकिएका काम कार्यहरू एकाएक बन्दै जानेछन्। मानसिक क्षमताको कदर हुनेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। मानसिक क्षमताको कदर हुनेछ। ठूला व्यक्तिसँग सङ्गत बन्नेछ। ठूला व्यक्तिसँग सहकार्य गर्दै नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि निकटता आउनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिन्छ भने शृङ्गारिक कृत्यमा समेत विशेष ध्यान जानेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनट पछाडिको समय भने तपाईँको लागि मिश्रित छ। सामान्य शारीरिक आलस्यता र अल्छीपनाले काम कार्यमा ढिला सुस्ती हुन्छ कि भन्ने सम्भावना हो। त्यसलाई त्याग्न सक्नुभयो भने धन सञ्चय गर्ने खाले समय पनि मान्न सकिन्छ। अचल सम्पत्ति अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस्तै गरी धर्मकर्म अध्यात्म दर्शनतर्फ विशेष झुकाव रहने खाले समय पनि रहेको छ। सामाजिक काम कार्यबाट नवीन पद प्राप्तिको योग समेत देखिएको छ। विशेष गरेर व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्नु राम्रो मानिन्छ। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2 बजेर 26 मिनटसम्मको अवधि अत्यन्तै राम्रो छ। आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। आइतबार दिउँसो 2 बजेर 26 मिनट पछाडि मङ्गलबारसम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनटसम्मको अवधि पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनट पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2 बजेर 26 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले कर्म प्राप्ति दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाउँदै नयाँ योजनालाई अगाडि बढाउन पनि सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू पनि बन्नेछन्। विशेष गरेर विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था यो अवधिमा देखिएको छ। आइतबार दिउँसो 2 बजेर 26 मिनट पछाडि मंगलबारसम्मको अवधि भने आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। तपाईले गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आकस्मिक लाभको योग बनेको छ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध पनि निकट बन्ने अवस्था देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको कार्यक्षेत्रलाई अझ फराकिलो बनाउँदै अगाडि बढ्ने खाले यो अवधि मान्न सकिन्छ। कुनै पनि नवीन अवसरहरू प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनटसम्मको अवधि भने अलि खर्चिलो रहेको छ, अलि कमजोर मान्नुपर्दछ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मान्यजनसँग सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनट पछाडिको समय भने तपाईँको लागि अति उत्कृष्ट मान्नुपर्दछ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा ठुला व्यक्तिसँग सङ्गत बन्ने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न पनि पाइने त्यो खाले सम्भावना पनि देखिन्छ। सँगसँगै तपाईँका आफ्ना कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाउँदै नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 2 बजेर 26 मिनटसम्मको अवधि कार्यक्षेत्रमा विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उपयुक्त समय रहेको छ। आइतबार दिउँसो 2 बजेर 26 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनटसम्मको अवधि अलि खर्चिलो रहेको छ भने शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनट पछाडिको समय तपाईँका लागि पुनश्च शुभकारक बन्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2 बजेर 26 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि यो मान्न सकिन्छ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्नु राम्रो हुन्छ। आइतबार दिउँसो 2 बजेर 26 मिनट पछाडि मङ्गलबारसम्मको अवधि भने आर्थिक क्षेत्रमा सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहन सक्दछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाउँदै नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। त्यस्तै गरी यो बेलामा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका अपुरा काम कार्यहरूलाई पूर्णता दिँदै अगाडि बढ्न पनि सकिनेछ। बोलीको कदर हुनेछ र विशेष गरेर नयाँ क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन जिम्मेवारी यो बेलामा शुभकारक देखिनेछ। गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यस्तै गरी बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। श्रमको सही मूल्याङ्कन मिल्नेछ। कृषि क्षेत्र, पशुपालनबाट मनज्ञ रूपमा नाफा कमाउन सकिनेछ। त्यस्तै गरी पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। जे होस्, यो बेलामा आर्थिक गतिविधिलाई अगाडि बढाउनु राम्रो हुन्छ। अनि प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, नयाँ ठाउँको भ्रमण अवलोकनमा निस्कन पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिनेछन्। शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनट पछाडि शनिबारसम्मको अवधि तपाईको लागि थोरै कमजोर बन्न सक्दछ। तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो, धेरै परिश्रम गर्यो, तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा समेत ध्यान दिनुहोला। यो बेलामा पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न सक्नुभएन भने तपाईलाई केही नोक्सानीको योग समेत देखिन्छ। आफ्नो धनमालको पनि ख्याल राख्नुहोला र बोलीमा ख्याल राख्नुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अर्को लैलै उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना छ। यी कुराहरूबाट जोगिनुहोला। समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2 बजेर 26 मिनटसम्मको अवधि सामाजिक सामूहिक गतिविधिबाट नाम कमाउने समय रहेको छ। आइतबार दिउँसो 2 बजेर 26 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनटसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनट पछाडिको समय अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2 बजेर 26 मिनटसम्मको अवधि तपाईको लागि कमजोर नै रहनेछ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न नसक्दा कार्यक्षेत्रमा अन्यलता हुनेछ अनि मान्यजनसँग पनि केही विवाद बन्न सक्दछ। एकदमै सजग संयम रहेर काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। गोपनीयतामा ध्यान दिनुहोला अनि आफूभन्दा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आइतबार दिउँसो 2 बजेर 26 मिनट पछाडि मङ्गलबारसम्मको अवधि भने सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आफ्ना व्यक्तिगत कामकार्यहरू सामान्य रूपमा तर सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा ती कामकार्यहरूमा ध्यान दिँदा पनि नाम, इज्जत, पद प्रतिष्ठामा तपाईँको वृद्धि विकास भएर जानेछ। नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। सँगसँगै कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। धेरै व्यक्तिको स्याबासीको पात्र बन्न सक्नुहुनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्नेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले कार्यसिद्धि दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। आफ्ना कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जिम्मेवारीहरू लिएर अगाडि बढ्न सकिनेछ। अनि त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ भने यो बेलामा तपाईँको नोकरीमा विशेष गरेर जिम्मेवारी बन्ने, हाकिम वर्गको नेतृत्वगणको विश्वासको पात्र बन्न सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। शुक्रबार पूर्वाह्न 10 बजेर 10 मिनट पछाडिको समयमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। सँगसँगै यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस्तै गरी कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हट्नेछन् अनि दूरगामी सोचाइ पनि रहनेछ। पार्टनरसिपमा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ पनि मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी बोलीको कदर हुनेछ। आर्थिक अवस्था मजबुत बन्दै जानेछ। नयाँ सम्झौता गर्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। समय राम्रो छ, तपाईँले नवीन सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 2 बजेर 26 मिनटसम्मको अवधि अलिक कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मकता मिल्नेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:26 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। तपाईँले गरेको काम कार्यले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह गए सँगसँगै धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन् अनि मान्यजनसँग समेत सामान्य कुरामा केही विवाद बन्ने हो कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यो बेलामा तपाईँले नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यी कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँगको सङ्गत पनि बढ्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय पनि मान्नुपर्दछ। विद्यार्थी वर्गका लागि खोजमूलक अध्ययन रहनेछ भने यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने ती क्षेत्रहरूमा लाग्ने खाले समय मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समयमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले कर्म सिद्धि, कार्य सिद्धि, दशमे मनसेप्सितम भन्ने जस्ता शुभ सङ्केतहरू देखिनेछन्। व्यक्तिगत काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई पूर्णता दिँदै नयाँ योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि नेतृत्वगणको प्रिय पात्र बन्न सकिने, तपाईँले गरेका काम कार्यहरूद्वारा सेवाग्राहीहरू खुसी हुने, सेवाग्राहीलाई चित्त बुझाउन सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। नयाँ कार्ययोजना रच्दाखेरिमा धेरै व्यक्तिको तपाईँलाई साथ समर्थन मिल्ने र पछि त्यसलाई कार्यान्वयनमा समेत ल्याउन सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:26 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। विशेष गरेर विद्यार्थी वर्गका लागि राम्रो समय रहेको छ भने शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। राम्रो समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:26 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँका प्रतिस्पर्धीहरू कमजोर बन्नेछन्। तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, अग्रपङ्क्तिमा पुग्न सक्नुहुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता अथवा खानपानको तालमेल नमिल्नाले स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसको भने ध्यान दिनुहोला। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सकिनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी तपाईँलाई प्राप्त हुने अवस्था पनि देखिन्छ। रोकिएका वित्तीय कारोबारहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। विशेष गरेर भोलिकै भरमा काम कार्यहरू बन्ने खाले समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने खाले समय रहेको छ। ती क्रियाकलापहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधि भने तपाईँको लागि अलि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा मान्यजनसँग पनि विवादको सिर्जना हुने अनि आफूले गरेको श्रमको सही रूपमा मूल्याङ्कन नहुने, तपाईँको काम कार्यहरूमा अरू व्यक्तिहरूले भाँजो हाल्ने जस्ता के अशुभ पक्षहरू देखिएको हुनाले सजग संयमता नै अपनाउनु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा जाने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोग गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय पनि रहेको छ। छोटो छरितो धार्मिक यात्रामा समेत निस्कन पाउनुहुनेछ र यो बेलामा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गले विशेष उन्नति पनि गर्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई बुझ्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:26 सम्मको अवधि स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला भने शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:26 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि तपाईँको लागि स्वास्थ्य अवस्थाका दृष्टिले थोरै कमजोर देखिए तापनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ र विशेष गरेर व्यावसायिक व्यक्तिहरूका लागि आफ्नो दायरालाई बढाउँदै नवीन लगानी, नवीन सम्झौता गर्दै अगाडि बढ्नु पनि राम्रो हुन्छ। जब शत्रु पक्षहरू कमजोर बन्दछन्, तपाईँका आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि समेत बढाउन सक्नुहुनेछ। विशेष अवसर तपाईँलाई मिल्नेछ, अल्छी गरेर नबस्नुहोला। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य रहनेछ। त्यस्तै पति पत्नी बीचमा केही असमञ्जस्यता थियो भने हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई पूर्ण गर्दै नयाँ योजनालाई समेत अगाडि बढाउन सकिनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिको प्रिय पात्र बन्न सकिनेछ र बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। त्यसकारणले पनि यो अवधिमा कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नबस्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय तपाईँको लागि केही कमजोर बन्न सक्दछ। तपाईँको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र यो बेलामा गोपनीयता बाहिरिँदा विपक्षीहरूले विशेष गरेर तपाईँको कमजोरीको फाइदा उठाउन सक्दछन्। संयम सजग रहेर अगाडि बढ्नु नै राम्रो हुन्छ। यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँका लागि उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:26 सम्मको अवधिमा विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। पारिवारिक जमघट हुनेछ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:26 सम्मको अवधि तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु उपयुक्त हुन्छ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि भने तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। विशेष गरेर बौद्धिक कलाको प्रशंसा हुनेछ। त्यस्तै गरी यो बेलामा नयाँ चिज नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ भने मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्न सकिनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी तपाईँका विपक्षीहरू कमजोर रहँदाखेरिमा आफ्ना कामकाउरीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। काम गर्ने इच्छा शक्ति पनि बढेर जानेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले स्वास्थ्यको भने ख्याल राख्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ अनि आफ्नो छुट्टै स्थान स्थापित गर्न पनि सकिनेछ। काम गरेर देखाउने खाले समय पनि रहेको छ र पति पत्नी बीचमा केही असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध पनि निकट बन्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाउनुहुनेछ। जे होस् समय राम्रो छ, पाएको मौकालाई ग्रहण होला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:26 सम्मको अवधि कमजोर छ। नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधिमा सामान्य स्वास्थ्यको ख्याल राख्नुहोला। स्वास्थ्य कमजोर बन्छ कि अन्य पक्ष भने राम्रो रहेको छ भने शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:26 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। साथीभाइसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रो तपाईँले आय आर्जन लिन सक्नुहुनेछ। कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले यो बेलामा धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा पनि अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजनसँग केही विवाद बढ्न सक्दछ। सामान्य विवादले उग्र रूप लिन सक्दछ। तपाईँको बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज, नवीन टेक्निकको प्रयोगले गर्नाले आफ्नो कार्यक्षेत्रमा समेत सहजताको अनुभव हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ र लामो समयदेखि बुझ्न नसकेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहने, मिष्टान्न भोजन प्राप्तिको योग र छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने शुभ सङ्केत यो बेलामा देखिएको हुनाले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य स्वास्थ्य के कमजोर देखिए तापनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। श्रम र काम कार्यबाट जस पाइनेछ। कृषि, पशुपालन, बन्द व्यापारबाट मनक्य नाफा कमाउने खाले समय पनि रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्दाखेरिमा तपाईँका काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक क्षेत्रमा समेत तपाईँको चिन्तन मनन रहने खाले समय रहेको छ। त्यति नै हो, सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 2:26 सम्मको अवधि एकदमै राम्रो छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नुहोला। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ भने शुक्रबार पूर्वाह्न 10:10 पछाडि स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 2:26 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। विशेष गरेर अचल सम्पत्तिमा गरेको कुराकानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ समर्थन तपाईँले प्राप्त गर्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिनेछ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी यो बेलामा कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्ने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो समय रहेको छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधि भने अलिक कमजोर रहेको छ। हतार नगर्नुहोला। तपाईँले काम कार्यहरू थाल्दाखेरिमा हतारमा थाल्ने र पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। बोलीकै कारणले गर्नाले केही विवादमा समेत मुछिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा लचकता, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। केही खाले विवाद कृत्यहरू भइहाले भने पनि तपाईँले जित्छु के भनेर अगाडि बढ्नुभन्दा मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै यो बेलामा जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्ने बानीको विकास गर्न समेत आवश्यक देखिन्छ। समय अलिक कमजोर छ, हतार नगर्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय भने शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय मान्नुपर्दछ। पञ्चम भावको चन्द्रमा ग्रहका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ र त्यस्तै मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। तपाईँले पाएको जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ भने काम गरेर देखाउने खाले समय पनि रहेको छ। श्रमको तपाईँको मूल्याङ्कन पनि मिल्नेछ, जसका कारणले अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि आइतबार दिउँसो 2:26 सम्मको अवधि धन सञ्चय गर्ने खाले समय रहेको छ। आइतबार दिउँसो 2:26 पछाडि मङ्गलबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। सहोदरका व्यक्तिहरू साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 10:10 सम्मको अवधि अलिक कमजोर रहेको छ। नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ भने शुक्रबार पूर्वाह्न 10:10 पछाडिको समय बौद्धिक कलाको प्रशंसा हुनेछ, बौद्धिक चिन्तन रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।